Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
आजका कार्यक्रम सञ्चालक एसएसजी तारानाथ पौडेल सरलाई चाहिँ हृदयदेखि नै धेरै धेरै नमन गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण पार्टिसिपेन्ट सर मिस म्याडमहरूलाई एकै मुष्टमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र सबैको नाम वाचन गर्न सकिँदैन, सो यहाँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ एकदमै धैर्यता भएर चाहिँ सुनिराख्नु भएको छ। र विगत एक सालदेखि अगाडि नै हामी चाहिँ जुम मिटिङमा चाहिँ सुन्ने, सिक्ने र सिकाउने गरिरहेका छौँ। सो आज पनि त्यही समयलाई चाहिँ हामीले सदुपयोग गर्दैछौँ। यसै क्रममा मेरो परिचय मार्फत अगाडि बढ्न चाहन्छु। मेरो नाम पृथ्वी प्रसाद घरते मगर, घर रोल्पा जिल्ला, हालको बसाइ साउदी अरब दमाम स्थितबाट यहाँहरूको माझमा उपस्थित भएको छु। र जुन मुस्लिम धर्मको पनि भोलिदेखि चाहिँ हाम्रो 4 दिनको लागि चाहिँ छुट्टी भइरहेको छ। यो अवसरलाई पक्कै पनि तपाईँ हामीले चाहिँ सदुपयोग गर्ने नै छौँ भन्ने चाहिँ एकदमै आशा राखेको छु। सबैजनाले चाहिँ जसको छुट्टी मिल्छ यहाँहरूले पनि पक्कै पनि डिएक्सन केही समयहरूलाई चाहिँ सदुपयोग बढ्नुहुनेछ भन्ने चाहिँ पूर्ण आशा राखे। साथमा
प्रवीण दाइ, यसमा दाल छ है, खानुभयो तपाईँले खाना?
डिएक्सन तपाईँ हामीले चाहिँ गर्दै जाँदाखेरि हरेक दिन र हरेक समयलाई फलोअप गर्दै जाँदाखेरि विगतको समयलाई र अहिलेको समयलाई हेर्ने हो भने डिएक्सनमा आबद्ध भइसकेपछि हामीले धेरै कुराहरू चाहिँ सिकिसकेका छौँ र सिक्न अझै धेरै बाँकी छ। र जब यस धरतीमा भइरहेको छौँ तबसम्म हाम्रो चाहिँ सिक्ने कार्यक्रम भइराख्ने राख्छ। तपाईँ हाम्रो सिकाइ कहिले पनि अन्त्य हुँदैन। सम्भवतः तपाईँ हामीले चाहिँ हरेक कुराहरूलाई चाहिँ सिक्दै अगाडि बढ्नुपर्छ र जो व्यक्ति सिक्न चाहनुहुन्छ, चाहना राख्छ, त्यही व्यक्ति नै अगाडि पनि बढ्न सक्छ। त्यसैले गर्दाखेरि यो पेन्डेमिक समयमा पनि जुन कोभिड-19ले गर्दाखेरि चाहिँ जुन यो समय लिएको थियो, त्यही पेन्डेमिक समयको भित्र नै यो जुम मिटिङ आउनु नै तपाईँ हाम्रो चाहिँ एउटा अपर्च्युनिटी हो। फेरि तपाईँ हामीले चाहिँ यो अपर्च्युनिटी लाई सदुपयोग गर्न जानुपर्छ। यहाँनिर अग्रज लिडरहरू, अग्रज मिस म्याडमहरू चाहिँ हरेक कन्ट्रीबाट आफ्नो जुनसुकै ठाउँमा हुनुहुन्छ, यहाँहरूले पनि यो समयलाई चाहिँ सबैले सदुपयोग गर्नुभएको छ। र म पनि विगत 3 सालदेखि नै डिएक्सनमा आबद्ध भइसकेपछि मैले हरेक प्रडक्टहरूको चाहिँ अनुभव गर्न एउटा मौका पाएँ, जहाँ कि म पनि यहाँहरूको जस्तै सबैजनालाई चाहिँ नभन्नु, कतिपय व्यक्ति कुनै एउटा भनौँ न यहाँहरू चाहिँ पैसाको माध्यम या कतिपय सर मिस म्याडमहरू चाहिँ आफ्नो स्वतन्त्र फ्रिडम लाइफ जिउनुको लागि चाहिँ यहाँहरू चाहिँ उपस्थित हुनुभएको होला, जोइनिङ हुनुभएको होला। र म्याक्सिमम् हामीहरू चाहिँ कस्तो हुन्छ भनेपछि बिरामीबाट चाहिँ ग्रस्त भइसकेपछि अझ भन्नुपर्दा चाहिँ हामी कतै पनि आफ्नो शरीरलाई स्वस्थ बनाउन नसकेपछि चाहिँ डिएक्सनको प्रडक्टले चाहिँ केही गर्छ कि भन्ने हाम्रो एउटा मानसिक भएको कारणले गर्दा तपाईँ हामी चाहिँ उपस्थित यसमा चाहिँ जुन एउटा प्लेटफर्ममा जुन अर्ग्यानिक फुड सप्लिमेन्ट युज गर्न पुगेका छौँ। सोही म पनि विगतका जुन मेरो शरीरलाई स्वास्थ्य बनाउनको लागि चाहिँ डिएक्सनमा आबद्ध भइसकेपछि हरेक प्रोडक्टहरू चाहिँ spirulina, mushroom powder, moringa juice, black coffee यी यावत प्रोडक्टहरू चाहिँ कन्टिन्यू युज गर्दै जाँदाखेरि मैले प्रोडक्टहरूको चाहिँ धेरै बेनिफिट पाइसकेपछि, यानि कि मैले मेरो स्वास्थ्यलाई चाहिँ पूर्ण रूपले ठिक बनाइसकेपछि अब आफू मात्रै मैले मात्रै युज गर्नु हुँदैन, यसमा सिस्टम छ। तपाईँ हामीले डाक्टर सुनजेनले चाहिँ भनिदिनु भएको छ, तपाईँ हामीले चाहिँ यदि यहाँहरूसँग चाहिँ पैसा छ भने चाहिँ किनेर खानुहोस्, छैन भने चाहिँ मेहनत गरेर पनि खान सकिन्छ है। यो हाम्रो चाहिँ अमूल्य जुन प्रोडक्ट छ, यो प्रोडक्ट तपाईँ हामी सबैले चाहिँ खान पाउनुपर्छ र खान सक्नुपर्छ भनेर चाहिँ जुन एउटा सिस्टम बनाइदिनु भएको छ, सोही सिस्टमलाई पनि फलोअप गर्दै अगाडि बढिरहेको छु। मैले पनि प्रोडक्टमाथि चाहिँ विश्वास नगरेको भए र प्रोडक्टले चाहिँ मलाई बेनिफिट नपाएको भए यतिखेरको अवस्थामा फेरि म डिएक्सनको प्लेटफर्मभन्दा बाहिरमा हुने सायद हुन्थ्यो होला। तर प्रोडक्टको चाहिँ जुन बेनिफिट मैले पाइसकेपछि अब मैले भन्नुपर्दा प्रोडक्ट खाइसकेपछि मलाई बेनिफिट पाइसकेपछि मैले अब चाहिँ आफ्नो साथीभाइ इष्टमित्र जति पनि हामीले चाहिँ मसँग चाहिँ रिलेटिभ्स फ्रेन्डहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जानकारी गराउँदैछु र गराइरहेको छु र आगामी आउने दिनहरूमा पनि गराइरहनेछु। किनकि तपाईँ हाम्रो चाहिँ यस डिएक्सन प्लेटफर्मको एउटा सुन्दरता प्लेटफर्म अनि जुन तपाईँ हामीले चाहिँ सोच्दै नसोचेको चाहिँ अपर्च्युनिटी यहाँ चाहिँ हाम्रो अवसरहरू चाहिँ मिल्दै आएको छ र मिलिरहेको छ। तपाईँ हामीले चाहिँ सुनिरहेको छौँ र पारदर्शिता तपाईँ हामीले चाहिँ डिएक्सनको प्रदान गरिदिनु भएको छ र यहाँहरू सबै एकदमै सच्चा लिडर हुनुहुन्छ, किनकि बुझिदिनुहुन्छ। यो जुम मिटिङको पनि एउटा रुल्स होला सायद, कतिपय टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ जुम मिटिङले चाहिँ अनलिमिटेड हुँदाहुँदै पनि लिमिटेड भइरहेको हुन्छ। यसमा चाहिँ हामी सबैले चाहिँ बुझिरहेका छौँ। पक्कै पनि एउटा बिचमा अलिकति कन्टिन्यू जोडिँदै जाँदाखेरि चाहिँ बिचमा कट हुँदाखेरि केही न केही समस्याहरू, केही न केही अलिकति असहज त हुन्छ नै पक्कै पनि। तैपनि यही असहजले चाहिँ हामीले चाहिँ धैर्य धारण गरेर चाहिँ अगाडि बढ्दै गयौँ भने चाहिँ यही नै हो, हामीले चाहिँ थोरै दिनु दुःख कष्टहरू र केही असहजहरूलाई चाहिँ झेल्न सक्नुपर्छ। त्यही नै हो हाम्रो तपाईँ हाम्रो चाहिँ एउटा असल लिडरको चाहिँ भूमिका भनौँ। र मैले अगाडिदेखि नै मेरो आफ्नै एउटा अनुभवहरू चाहिँ सेयर गर्दैछु। पक्कै पनि मेरो आवाज सुनिराख्नु भएको छ ताराना सर?
हजुर हजुर, एकदम ठिक छ, एकदम अगाडि बढ्न सक्नुहुन्छ।
Thank you so much, एकदमै धेरै धेरै धन्यवाद। यहाँनिर चाहिँ पार्टिसिपेन्टहरू चाहिँ क्रमशः जोडिँदै हुनुहुन्छ। यहाँहरूले पनि पक्कै पनि यो एउटा अमूल्य समयलाई चाहिँ सदुपयोग गर्ने तपाईँ हामीले अवसर पाएको छौँ। र मैले अघिदेखि भन्दै गरिरहेको थिएँ, तपाईँ हामी चाहिँ आफूले मात्रै प्रडक्ट युज गरेर भएन। अब तपाईँ हामी आफ्नो सिङ्गो परिवार, गाउँ समाज, आफ्नो छरछिमेकी, इष्टमित्र सबैलाई चाहिँ प्रडक्टको एउटा बेनिफिटहरू चाहिँ सेयरिङ गर्ने सक्नुपर्छ र सेयरिङ गर्नुपर्छ र तपाईँ हामी चाहिँ अवश्य पनि सक्सेस हुन्छौँ। कि आफू मात्रै पहिलो प्राथमिक फेरि, किनकि तपाईँ हामी चाहिँ पहिला आफूमा म स्वस्थ छु भन्ने चाहिँ एउटा फिल हुनुपर्छ र स्वस्थ भइसकेपछि तपाईँ हामी सबैजना स्वस्थ रहनुपर्छ भन्ने सल्लाह सुझाव दिनुपर्छ। यसो भनिराख्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ आफूले चाहिँ प्रडक्ट युज नगर्ने र अरूलाई मात्रै जानकारी दिइराख्नु भयो भने चाहिँ भोलि बिहान समस्या आउन सक्छ, फेरि आफूलाई पनि त्यही समस्याहरू चाहिँ होइन। प्रडक्ट दिन प्रतिदिन तपाईँ हामीले चाहिँ सेयरिङ गरिराख्ने, तर आफू फेरि प्रत्येक दिन चाहिँ हस्पिटल धाउनु नपरोस्। हामीले चाहिँ त्यसकै लागि चाहिँ हामीले प्रडक्ट युज गरिरहेका छौँ। हाम्रो एउटा फुड सप्लिमेन्ट भनेर चाहिँ हामीले युज गरिरहेको प्रडक्ट नेचुरल फुडलाई युज गर्दै गर्दा पनि तपाईँ हामीले चाहिँ प्रत्येक दिनमा चाहिँ हस्पिटलको जुन एलोपेथिक मेडिसिनहरू चाहिँ हामीले युज गरिराख्न नपरोस्। हुनसक्छ हामीले इमर्जेन्सीमा चाहिँ युज गर्छौँ, तर पनि प्रत्येक दिनमा चाहिँ हामीले चाहिँ एलोपेथिक मेडिसिन युज गर्न नपरोस्।
यो हाम्रो चाहिँ भनाइ हो, यो मेरो पनि एउटा भनाइ छ। किनकि हिजोको दिनमा डाक्टरले मलाई भनिसक्नु भएको थियो कि तपाईँ आजीवन औषधि खानुपर्छ भन्ने व्यक्ति विगत डिएक्सनमा आबद्ध भइसकेपछि अहिले 3 वर्ष भइसक्यो, तर मैले चाहिँ एलोपेथिक मेडिसिन त्यागिसकेको चाहिँ 2 वर्ष भइसक्यो। करिब मैले चाहिँ 1 वर्ष मात्रै कन्टिन्यू हाम्रो डिएक्सनको प्रोडक्टसँग चाहिँ मैले कन्टिन्यू खाएको थिएँ। सो अहिले चाहिँ 2 वर्ष भइसक्यो मैले चाहिँ एलोपेथिक मेडिसिन चाहिँ मैले ल्याउनु परेको छैन। त्यसैमा चाहिँ गर्व छ, म त्यसैमा खुसी छु। अब बिस्तारै त मैले त प्रोडक्ट पनि फेरि खान थालिसकेँ नि, त्योभन्दा मलाई चाहिँ त्यो खुसी किन चाहियो? अब आफूले मात्र प्रोडक्ट फेरि खान पाइयो, अब चाहिँ सिङ्गो फ्यामिलीलाई अनि तपाईँ फ्यामिलीलाई पनि खुवाइसकेपछि अब थोरै दिनु भए पनि हामीले चाहिँ अब के गर्नुपर्छ भनेपछि इन्कमको बाटो पनि छ, हामीले इन्कम पनि गर्नुपर्छ। भन्नको निमित्त तपाईँ हामीले चाहिँ के गर्नु पर्यो भनेपछि जति सकिन्छ तपाईँ हामीले चाहिँ आफूले युज गरेको प्रडक्टको बेनिफिट सेयरिङ गर्ने नछोडौँ। त्यो हाम्रो चाहिँ दैनिकै हाम्रो चाहिँ कर्तव्य हो। यानि कि तपाईँ हामी चाहिँ सफलता बन्नु छ भने चाहिँ हामीले प्रत्येक दिनमा एक दुईजनालाई चाहिँ सेयरिङ गर्ने कोसिस गर्नुपर्छ। यहाँनिर चाहिँ तपाईँ हामी धेरैजना छौँ भन्दा पनि अहिले चाहिँ अब अझै पनि 14 जना पार्टिसिपेन्ट छौँ, बिस्तारै कन्टिन्यू जोडेरै हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ बिचमा चाहिँ टुट्न पुगिरहेका छौँ, तैपनि हामी खुसी छौँ। थोरै धेरै व्यक्तिमा चाहिँ बोल्न चाहिँ राम्रो लाग्छ भनेपछि थोरै व्यक्तिमा थोरै पार्टिसिपेन्टमा चाहिँ चाँडो चाँडो नाम आउँछ अनि बोल्न पाउँछ कि भनेर चाहिँ हरेक व्यक्तिलाई चाहिँ कस्तो लाग्छ भनेपछि म पनि बोल्न पाएँ भने हुन्छ भन्ने प्रायः जसो व्यक्तिलाई चाहिँ हुनसक्छ। नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ भने चाहिँ मेरो नाम हुन्थ्यो भन्ने चाहिँ हुनुहुन्छ। तर पनि हिजोका दिनमा म पनि यहाँहरूको माझमा चाहिँ यसरी चाहिँ बोल्ने व्यक्ति होइन, तर डिएक्सनले चाहिँ सिकाउँदैछ, अब बोल्नुपर्छ है, तपाईँ हामीले चाहिँ बोल्न सिक्नुपर्छ है। बोल्न त हरेक व्यक्ति बोलिरहेको हुन्छ, तर कसरी बोल्ने, कुन अवस्थामा कुन व्यक्तिसँग कसरी बोल्ने होइन, यो सबै कुरा चाहिँ अब यहाँ आएर चाहिँ सिक्दैछौँ। यो हाम्रो चाहिँ युनिभर्सिटी चाहिँ हामीले चाहिँ एउटा भनौँ न यो वर्ल्डको ज्ञानहरू चाहिँ लिँदैछौँ क्या, जुन युनिभर्सिटीमा पनि पढाइँदैन त्यो ज्ञानहरू चाहिँ हामीले चाहिँ यसमा पाइरहेका छौँ। हरेक इन्टरनेसनल लिडरहरूसँग चाहिँ हामीले कनेक्ट भएर चाहिँ हामीले उहाँहरूको चाहिँ महत्त्वपूर्ण भनाइहरू चाहिँ हामीले सुनिरहेका छौँ र हामीले चाहिँ बुझिरहेका छौँ। त्यसैले गर्दाखेरि तपाईँ हामी चाहिँ डिएक्सनभित्र आबद्ध भइसकेपछि स्वास्थ्य, समृद्धि, खुसी अनि फ्रिडम, यो जुन भिजन छ यो भिजनलाई चाहिँ एउटा आत्मसात गर्दै यानि कि भित्र मनैदेखि चाहिँ सोचेर अगाडि बढ्ने हो भने चाहिँ तपाईँ हाम्रो पनि अग्रज लिडरहरूको चाहिँ जुन जस्तो ठाउँमा पुग्नु भएको छ तपाईँ हामी पनि सोही ठाउँमा चाहिँ पुग्ने अवसर छ। यहाँनिर प्रत्येक दिन यो ड्युटीको बावजुद पनि हाम्रो एसएसडी तारानाथ पौडेल सरले चाहिँ यहाँनिर चाहिँ प्रत्येक दिन कार्यक्रमलाई चाहिँ तपाईँ हामीले चाहिँ सिक्नुपर्छ है भनेर चाहिँ यहाँले चाहिँ मिहिनेत गरिराख्नु भएको छ। उहाँलाई हुनसक्छ उहाँलाई चाहिँ यो एउटा बधाई, उहाँलाई सम्मानको एउटा शब्दभन्दा अरू केही पनि दिन सकिँदैन, किनकि उहाँले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ। हरेक व्यक्तिले चाहिँ चिनिसक्नु भएको छ उहाँलाई। तपाईँ हामीले चाहिँ चिन्नको लागि, तपाईँ हामी पनि आफैमा चिनाउनको लागि चाहिँ कडा मिहिनेत गर्नुपर्छ। यानि कि तारानाथ पौडेल सर जस्तै हामीले चाहिँ पनि एउटा छुट्टै किसिमको चाहिँ एनर्जीहरू चाहिँ पैदा गर्नुपर्छ, तपाईँ हामीले चाहिँ एउटा ल्याउनुपर्छ, अनि मात्रै हामीले चाहिँ सक्सेस भन्ने बाटोतिर चाहिँ लाग्छौँ। तपाईँ हामीहरू चाहिँ कमजोरी चाहिँ कहाँनिर हुन्छ भनेपछि हामी कि त धेरै बोल्छौँ, काम कम गर्छौँ, या तपाईँ हाम्रो चाहिँ जति भनेको छ त्यो आफ्नो व्यवहारमा लागू गर्दैनौँ, त्यहाँनिर चाहिँ हाम्रो कमजोरी छ। कि त हामी जुम मिटिङमा प्रत्येक दिन बसिरहेको छौँ र बसिरहेपछि पनि तपाईँ हामीले चाहिँ जुम मिटिङबाट आउट भइसकेपछि तपाईँ हाम्रो चाहिँ के हुन्छ त, फेरि हाम्रो चाहिँ अर्कै वेतिर चाहिँ गएर बसिदिन्छौँ। तपाईँ हामीले चाहिँ कन्टिन्यू फलोअप गर्दैनौँ।
त्यसैमा तपाईँ हाम्रो चाहिँ कमजोरी छ। स्वयं मेरो पनि कमजोरी त्यहीँनिर चाहिँ धेरैहरू कमजोरी चाहिँ आफैले आफैले चाहिँ मूल्याङ्कन गर्दा पनि म धेरैमा चाहिँ चुकिरहेको छु। तर त्यो चुक्नुको लागि चाहिँ म कन्टिन्यू प्रयास चाहिँ गरिरहेको छु। तर पनि माहौल कस्तो हुन्छ भनेपछि तपाईँ हाम्रो एकछिनपछि फेरि सेलाएर चाहिँ ब्ल्याङ्केट मुनि गएर चाहिँ सुत्छौँ, अनि त्यसपछि सपना देख्न थाल्छौँ। अनि त्यो सपना चाहिँ बेडमा भोलि बिहान चाहिँ सुतिन्जेलसम्म चाहिँ सपना भइरहेको छ, उठेपछि चाहिँ जिरो, केही पनि छैन, सपना सपना नै भइसक्यो। हामी विपनामा पनि सपना देख्न सक्नुपर्छ अनि मात्रै सक्सेस हुनुपर्छ। हुन त मैले यहाँनिर अग्रज लिडरहरूको सामनेमा मैले चाहिँ आफूले चाहिँ सक्सेस नलिई सक्सेसको कुरा गर्छ भनेर चाहिँ भनिराख्नु भयो होला, तर पनि नदिन्छ। मैले चाहिँ त्यो एउटा हाम्रो सपना देख्नु नै तपाईँ हाम्रो चाहिँ ठुलो कुरा हो। फेरि एउटा सोच राख्नु नै ठुलो कुरा हो। त्यो सोचलाई चाहिँ हामीले चाहिँ एउटा गोल राखेर, टार्गेट राखेर चाहिँ हर दिन प्रत्येक दिन तपाईँ हामीले चाहिँ त्यसैलाई चाहिँ फलोअप गर्दै गयो भने चाहिँ त्यही सोचले नै तपाईँ हाम्रो चाहिँ सफलता ल्याउने एउटा बाटो छ। प्रत्येक दिन हाम्रो अग्रज लिडर टिकाराम सरले पनि हरेक दिन चाहिँ हामीले चाहिँ जुम मिटिङको लिङ्कहरू चाहिँ प्रत्येक दिनमा सेन्ड गरिरहनुहुन्छ। स्वयं मैले पनि आफ्नो टिमहरूलाई चाहिँ धेरैहरूलाई चाहिँ मैले फरवर्ड गर्ने कोसिस गरिरहेको हुन्छु। हुन त हामीले चाहिँ यहाँनिर चाहिँ फरवर्ड गर्नुभन्दा अरू केही विकल्पै छैन फरवर्ड गर्ने, तर जुम मिटिङमा जसको चाहना छ त्यही नै उपस्थित हुन्छ। हुन त विगत केही दिनदेखि म पनि कहिलेकाहीँ टाइमको बावजुदले गर्दाखेरि चाहिँ प्रत्येक दिनमा उपस्थित हुन पाउँदैन। त्यसको लागि त म धेरै म आफैमा चाहिँ एउटा कमजोरी छ। कमजोरीको साथसाथमा चाहिँ मैले धेरै कुराहरू चाहिँ सिक्न छुटिरहेको छ। प्रत्येक दिन यो जुम मिटिङ चलिरहँदा पनि मैले प्रत्येक दिनमा एउटा शब्द राम्रो लिडरहरूको भनाइलाई चाहिँ मैले टिपेर या उहाँहरूको चाहिँ शब्दलाई मनन गरेर चाहिँ त्यसलाई व्यवहारमा लागू गर्न सक्यो भने यतिखेर म धेरै चाहिँ सक्सेस बन्ने बाटोमा पुग्थेँ। तर कमजोरी तपाईँ हाम्रो मेरो तपाईँ हाम्रो कमजोरी के छ भनेपछि सुन्छौँ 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 अनि सुनिसकेपछि फेरि एउटा कानले सुनेर अर्को कानले उडाउँछौँ अनि व्यवहारमा एउटा पनि लागु हुँदैन। अनि तपाईँ हाम्रो चाहिँ के हुन्छ फेरि निराशपनमा बस्छौँ। त्यसैले गर्दा अग्रज लिडरहरूले त बुझिसक्नु भएको छ कसरी मेहनत गर्दाखेरि चाहिँ हामी सक्सेस हुन्छ भन्ने कुरा। तपाईँ हाम्रो चाहिँ मेहनत एकदमै कम छ। मैले भन्छु मेरो मेहनत अझै कम छ। मैले चाहिँ जुन गर्नुपर्ने जुन टार्गेट गरिरहेको टार्गेट छ त्यो टार्गेट पुग्नलाई अझै मेहनत कम गरिरहेको छु मैले। त्यो मेहनत चाहिँ अझै कडाभन्दा कडा गर्नुपर्छ अनि मात्रै त्यो ठाउँमा चाहिँ पुग्न सकिन्छ भन्ने मैले चाहिँ फिल गरिसकेको छु। त्यसैले गर्दा जति पनि यहाँनिर उपस्थित हुनुहुन्छ अग्रज लिडर सर सबहरू, यहाँहरूले त धेरै कुराहरू चाहिँ बुझिसक्नु भएको छ। कतिपयले बुझ्दै हुनुहुन्छ, कतिपयले चाहिँ बुझाउँदै हुनुहुन्छ। मैले पनि यहाँहरूकोमा धेरै कुराहरू चाहिँ सिक्ने अवसर पाएको छु र विगतको दिनमा चाहिँ एउटा टोटे टोटे गरेर चाहिँ बोल्ने जुन शब्दहरू थियो त्यो शब्दलाई मैले चाहिँ एउटा राम्रोसँग चाहिँ प्रष्टसँग चाहिँ उच्चारण गर्ने सिक्दैछु। बोलीमा चाहिँ विकास केही वृद्धिहरू चाहिँ गर्दैछु। आगामी दिनमा अझै एउटा खारिएर भनौँ, आगामी दिनमा अझै चाहिँ स्पष्टसँग चाहिँ बोल्ने एउटा जमर्को गर्नेछु र कोसिस गर्नेछु। यो स्पष्टसँग बोल्नको निमित्त चाहिँ यो जुमको माध्यम छ। तपाईँ हामीले चाहिँ जुमको माध्यमबाट प्रत्येक दिनमा पनि केही दुई चार शब्द प्रत्येक दिनमा चाहिँ बोल्ने कोसिस गरिरहेको भने पनि स्पष्टसँग चाहिँ बोल्न सकिन्छ र सबैजनाले चाहिँ प्रष्टसँग चाहिँ बुझ्न पनि सक्नुहुनेछ। हुन त कतिपय व्यक्तिहरू, कतिपय लिडर्सहरू चाहिँ बोल्नमा पनि धेरै ट्यालेन्टेड हुनुहुन्छ, धेरै बोल्नुहुन्छ, तर जति बोल्नुहुन्छ नि फेरि उहाँहरूको पनि त्यति मै व्यवहारमा चाहिँ लागु हुँदैन। त्यो त तपाईँ हामीले चाहिँ भोगिरहेको छौँ, सुनिरहेको छौँ, देखिरहेको छौँ। तर तपाईँ हाम्रो चाहिँ के छ भने चाहिँ हरेक डिरेक्सनमा सफलता हुनलाई चाहिँ एकदमै महत्त्वपूर्ण भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा धैर्यता, लगनशीलता अनि तपाईँ हाम्रो चाहिँ जुन सोच छ नि, त्यो सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ। तपाईँ हाम्रो चाहिँ सोचलाई चाहिँ पोजिटिभतिर लगेर चाहिँ हरेक व्यक्तिहरूसँग चाहिँ पोजिटिभसँग चाहिँ कुरा गर्नलाई चाहिँ क्षमता बढाउनुपर्छ र त्यसरी चाहिँ क्षमता बढाउँदै गयो भने चाहिँ सफलता व्यक्तिसँग चाहिँ तपाईँ हामी चाहिँ मिल्न सक्नुपर्छ, बोल्न उहाँहरूसँग चाहिँ हरेक प्रोडक्टको बारेमा पनि टेबल टक गरेर हुन्छ या उहाँहरूसँग चाहिँ फेस टु फेस बोलेर चाहिँ के कसरी हुन्छ उहाँहरूलाई चाहिँ जानकारी दिन सक्नुपर्छ। त्यो तपाईँ हामीसँग चाहिँ खुबी भएन भने चाहिँ तपाईँ हामी चाहिँ सफलतामा चाहिँ अलि कमजोरी पर्छ, अझै हामी चाहिँ भनेको जस्तो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि पहिलो प्राथमिकता हामीले चाहिँ प्रोडक्टलाई चाहिँ भ्यालु दिएर चाहिँ, किनकि पहिलो प्रायोरिटी प्रोडक्टलाई चाहिँ फोकस गरेर आफूले चाहिँ सकेसम्म चाहिँ आफूले चाहिँ युज गरेर त्यसको बेनिफिट पाइसकेपछि त्यसलाई चाहिँ सेयरिङ गर्नलाई चाहिँ, त्यसलाई चाहिँ भन्नको लागि, त्यसलाई चाहिँ बताउनुको लागि इजी हुन्छ। आफूले भोगिएको कुरालाई चाहिँ भन्न त खासै गाह्रो हुँदैन, तर केही कुराहरूलाई चाहिँ प्लस माइनस गर्दै जानु पऱ्यो भने चाहिँ त्यहाँनिर चाहिँ हामी अलिकति अट्किन्छौँ। अनि त्यसपछि नजिकै भएको चाहिँ व्यक्तिले पनि सुन्ने क्रममा चाहिँ ऊ पनि केही कन्फ्युजनमा बस्छ। त्यसले गर्दाखेरि आफूले युज गरेको प्रडक्टलाई चाहिँ सेयरिङ गर्नको लागि एकदमै इजी छ। मैले चाहिँ यसरी प्रडक्ट युज गर्दै थिएँ अनि तपाईँलाई पनि त्यो समस्या छ होला या तपाईँको पनि समस्या आउन सक्छ, त्यसरी प्रडक्ट युज गर्नुहोस्, मलाई यो समस्या ठिक भइसकेको छ भन्नलाई धेरै सजिलो हुन्छ। तर पनि हरेक व्यक्तिलाई चाहिँ भनेको जस्तो पनि हुँदैन। हरेक व्यक्ति एउटै पोजिटिभ एउटै माइन्ड गरेको पनि कोही पनि हुँदैन, किनकि हरेक कसैलाई चाहिँ जति पनि हामीले चाहिँ व्यक्तिहरूसँग चाहिँ हामीले चाहिँ फेस टु फेस टक गरिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छौँ, उहाँहरूको हरेक समयमा चाहिँ उहाँहरूको माइन्ड चेन्जिङ भइरहेको हुन्छ, यानि कि एउटै माइन्डमा चाहिँ बसिराख्नु भएको हुँदैन। कतिपयलाई चाहिँ केही समस्या परिरहेको हुन्छ, कसैलाई चाहिँ कुनै टेन्सन भइरहेको हुन्छ। त्यो समस्याको टाइममा हामीले चाहिँ कुरा गर्ने थाल्यो भने चाहिँ तपाईँ हामीले चाहिँ के गर्छ र भने चाहिँ उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ राम्रोसँग ध्यान दिनु हुँदैन। त्यसैले गर्दा पनि जति पनि सकिन्छ एकजना व्यक्तिलाई एकचोटि मात्रै भनेर छोड्नुभन्दा पनि उहाँलाई चाहिँ बारम्बार पोजिटिभ माइन्ड लिएर चाहिँ अवश्य पनि डिएक्सनको प्रडक्टलाई चाहिँ युज गरेर कुनै न कुनै दिन उहाँ पनि फेरि तपाईँ हाम्रो जस्तै भनौँ न, तपाईँ हाम्रोभन्दा चाहिँ अगाडि चाहिँ छलाङ मारेर चाहिँ अगाडि डिएक्सनको एउटा सच्चा लिडर बन्न सक्नुहुन्छ। यहाँनिर सिस्टम यस्तो राम्रो छ। अहिले कुनै पनि व्यक्तिहरू चाहिँ बाहिर रोडमा हिँडिरहेको, कुनै पनि नराम्रो वेतिर हिँडिरहेको व्यक्ति पनि भोलि बिहान आएर चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा ओगटेर चाहिँ अगाडि बढ्ने सिस्टम छ। त्यसैले गर्दा कसैले कसैले एउटा नकारात्मक सन्देश र नकारात्मक चाहिँ हामीले हेर्नु हुँदैन। हामीले चाहिँ हेर्न एउटा उहाँहरूलाई चाहिँ तरिकाले चाहिँ सन्देश दिन सक्नुपर्छ। भलै उहाँहरूले चाहिँ दुई चारवटा गाली गर्नुहोला, तर पनि उहाँहरूलाई चाहिँ त्यो गालीको शब्दलाई पनि हामीले चाहिँ एउटा भनौँ न राम्रोसँग चाहिँ शब्दले चाहिँ उहाँहरूलाई चाहिँ जवाब दिन सक्यो भने उहाँहरूको पनि कुनै न कुनै दिन मनले चाहिँ उहाँहरूलाई पनि टच हुन्छ, त्यसपछि उहाँहरूले पनि बुझ्नुहुन्छ क्या। त्यसैले गर्दा डिएक्सनमा यदि तपाईँ हामी चाहिँ प्रोडक्ट युज गरिसकेपछि र सफलता पाउने हो भने र समृद्धि अनि फ्रिडम पाउने हो भने चाहिँ यहाँनिर चाहिँ धेरै कुराहरूकोमा चाहिँ हामी मेहनत गर्नुपर्छ र सिक्नुपर्छ धेरै कुराहरू। हाम्रो सिकाइ भनेको त थोरै सिक्ने, त्यसपछि हामीले चाहिँ धेरै अनुभव गरेको जस्तो एउटा फिल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जति सिक्न सक्यो, जति तपाईँ हाम्रो चाहिँ सिकाइलाई चाहिँ माइन्डमा राख्न सक्यो, त्यो सिकाइलाई चाहिँ सिक्दै गर्ने अनि त्यसलाई व्यवहारमा लागू गर्दै अनि हरेक व्यक्तिहरूसँग चाहिँ कनेक्ट हुँदै तपाईँ हामीले चाहिँ नयाँ व्यक्तिहरूसँग चाहिँ रिलेसनहरू चाहिँ रिलेटिभहरू चाहिँ हामीले चाहिँ कुरा गर्दै रिलेसनसिपहरू चाहिँ जोड्दै जाँदै गर्दाखेरि चाहिँ अवश्य पनि तपाईँ हामी हाम्रो टिकाराम सर जस्तै अनि हाम्रो चाहिँ तारानाथ पौडेल सर जस्तै यहाँनिर चाहिँ अन्य मिसहरू हुनुहुन्छ, रुम्बा माया म्यामहरू हुनुहुन्छ, यहाँहरू श्याम चौधरी हुनुहुन्छ। यहाँ सबैजना चाहिँ बुझिसक्नु भएको छ कि डिएक्सनभित्र आइसकेपछि चाहिँ कसरी अगाडि बढ्नुपर्छ भनेर। र हामीले चाहिँ यो अहिले पेन्डेमिक जुन सिचुएसन छ, यो जुन कोरोनाको एउटा महामारी छ विश्वभरि, यसले गर्दाखेरि तपाईँ हामीलाई फिल्डमा भलै नउत्रने, फिल्डमा चाहिँ तपाईँ हामीले चाहिँ फिल्ड वर्कहरू चाहिँ गर्न नसकेला, तर पनि अहिलेको जुन टेक्नोलोजी छ, जुन स्मार्टफोन छ, स्मार्टफोनले गर्दा पनि हरेक कन्ट्रीमा चाहिँ वर्ल्डवाइडमा चाहिँ डिएक्सनमा बिजनेस गरिराख्नु भएको छ। यो हामीले चाहिँ बुझ्न जरुरी छ। तपाईँ हाम्रो चाहिँ एउटा स्मार्टफोनलाई कसरी युज गर्ने, कस्तो ठाउँमा युज गर्ने, कुन समयमा युज गर्ने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ। यदि तपाईँ हाम्रो चाहिँ सोच पोजिटिभ छ, यदि तपाईँ हाम्रो डिएक्सनप्रति लगाव छ भनेपछि स्मार्टफोनभित्रै पनि तपाईँ हाम्रो चाहिँ एउटा सफलताको अपर्च्युनिटी छ क्या डिएक्सनभित्र। तपाईँ हामीले चाहिँ यो सिक्नुपर्छ। मैले पनि कोसिस धेरै गरिरहेको छु, किनकि कतिपय कति समयमा हुन्छ एकछिनपछि चाहिँ आफ्नो टिम वर्कसँग चाहिँ कुरा गर्दै गर्दै बिचमा लागि चाहिँ मोबाइल चाहिँ एकातिर घचाउने अनि कुराहरूलाई चाहिँ अनि आफूलाई चाहिँ टाइम लस गर्नेतिर मात्रै भइरहेको हुन्छ। हामीले चाहिँ त्यो एउटा मनमा चाहिँ मानसिकमा चाहिँ त्यस्तो भइरहेको हुन्छ क्या। यहाँहरूलाई पनि त्यो नहोस् मलाई जस्तै भनेर चाहिँ यहाँहरूलाई चाहिँ जानकारी दिएको मात्रै हो। खास गरी म पनि कहिलेकाहीँ धेरै चाहिँ बोरिङ भएको जस्तो लाग्यो भने चाहिँ अन्य अन्य चाहिँ हामीले चाहिँ मोबाइललाई चाहिँ टाइम लस गर्नेतिर गइरहेको हुन्छौँ। त्यसैले गर्दा त्यो स्मार्ट मोबाइलभित्र पनि डिएक्सन जुन डिएक्सनको एउटा भिजन छ, जुन डिएक्सनको एउटा सिस्टम छ, world wide one world one market one concept one mind सब यो जोडिरहँदाखेरि चाहिँ तपाईँ हामीले चाहिँ मोबाइलभित्रैबाट चाहिँ आफ्नो बिजनेस डेभलप गर्न सकिन्छ, आफ्नो टिमलाई चाहिँ ग्रोथ गर्न सकिन्छ। यो त सबै हामीले चाहिँ अग्रज लिडरले पनि भनिराख्नु भएको छ, तर यही कमजोरी मात्रै हामीले चाहिँ फलोअप गर्न जानिरहेका छैनौँ, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ फलोअप गरिरहेका छैनौँ। त्यो फलोअप गर्नको लागि चाहिँ प्रत्येक दिन आधा घन्टा हुन्छ या 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, तपाईँ हाम्रो चाहिँ समय कति मिल्छ त्यसलाई चाहिँ कन्टिन्यू चाहिँ तपाईँ हामीले चाहिँ युज गरिराख्नुपर्छ। त्यो समयलाई चाहिँ फलोअप गर्दै अगाडि बढ्नुपर्छ। हामी जुम मिटिङ मात्रै हेरेर पनि तपाईँ हामीले चाहिँ सिकिरहेछौँ सिक्न त, तर त्यो जुम मिटिङ सिक्दै गर्दा चाहिँ हाम्रो आफ्नो एउटा जुम मिटिङ जुन 2 घन्टा, आधा घन्टा, 1 घन्टा कति हेर्छौँ, कति सुन्छौँ, कति हामीले चाहिँ बुझ्छौँ, त्यो बुझेकोलाई चाहिँ हाम्रो व्यवहारमा लागू गर्न चाहिँ एकदमै अत्यन्तै जरुरी हुन्छ। विगतका दिनमा मैले जुम मिटिङ सुन्दै गर्थेँ, सुन्दै गर्थेँ, तर व्यवहारमा लागू चाहिँ कमै मात्रामा गर्थेँ मैले। मेरो आफ्नो कमजोरी हो, यहाँहरूलाई चाहिँ मैले भन्नु आवश्यक छैन, त्यो मेरो आफ्नो कमजोरी छ। प्रत्येक लिडरले, अग्रज लिडरले चाहिँ प्रत्येक दिनमा चाहिँ राम्रो राम्रो टिप्सहरू दिइराख्नुहुन्छ। अघि मात्रै कन्ट्री म्यानेजर कुवेतबाट चाहिँ मुरली नायर सरले चाहिँ धेरै राम्रो चाहिँ जानकारी दिनुभएको थियो। भन्दै हुनुहुन्थ्यो आज 11 तारिकसम्म चाहिँ कतिजनाले चाहिँ आफ्नो डाइरेक्ट लाइनमा चाहिँ एउटा मेम्बरसिप जोइन गर्नुभयो, यानि कि डिस्ट्रिब्युटर जोइन गर्नुभयो। हामीले 8 हात उठाउन सकेन, किन त? त्यो हाम्रो कमजोरी हो। हुन त मैले चाहिँ हात उठाउनुभन्दा पनि मैले आफ्नो टिमलाई चाहिँ ग्रोथ गर्नको लागि, आफ्नो एउटा गोललाई टार्गेट गर्नको लागि म आफ्नै तरिकाले चाहिँ चल्दैछु। त्यसैले गर्दा पनि मैले चाहिँ मुरली सरको चाहिँ जवाफको एन्सर चाहिँ दिन सकेन। हरेक लिडरहरूले पनि पक्कै नै बुझ्नु भएको त्यो जवाफको एन्सरहरू जो क्वेसनको एन्सर दिने चाहिँ असमर्थ हुनुभयो होला, स्वयं म जस्तै। त्यही पनि केही छैन, तपाईँ हाम्रो चाहिँ सिस्टम त कन्टिन्यू चल्दैछ नि त। त्यो कन्टिन्यू चलाउँदै गर्दा चलाउने क्रममा चाहिँ हरेक लिडरहरूको चाहिँ प्रत्येक समयको एउटा भ्यालुबल हुन्छ, लिडरहरूको चाहिँ एउटा महत्त्वपूर्ण भनाइहरू हुन्छ। हुन त मैले यहाँ लिडर भनेर यहाँहरूलाई चाहिँ सिकाउन खोजिरहेको होइन, मैले बुझेको कुरालाई चाहिँ यहाँहरूमा सेयर गरिरहेको मात्रै हो। यो सेयर गर्नु भनेकै मैले सिकिरहेको, बोल्न सिकिरहेको छु। मैले प्रत्येक दिनमा यसरी चाहिँ थोरै थोरै बोलिरहेको भएपछि आगामी दिनमा चाहिँ धेरै बोल्न सकिन्छ र प्रष्टसँग बोल्न सकिन्छ। नजिकैको साथीहरूलाई चाहिँ, नजिकैको हाम्रो चाहिँ जुन व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ राम्रोसँग चाहिँ बुझाउन सकिन्छ। त्यो बुझाउन क्षमता वृद्धि गर्नको लागि चाहिँ म यसरी चाहिँ बोल्दैछु। यहाँहरू अग्रज म्याडमहरूले पनि राम्रोसँग चाहिँ बोल्नुहुन्छ, जानकारी दिनुहुन्छ। तर तपाईँ हाम्रो चाहिँ कमी कमजोरी भनेको चाहिँ बोल्न चाहँदैनौँ, प्रोडक्ट युज गर्न चाहँदैनौँ, अनि सेयरिङ गर्न चाहँदैनौँ। कन्टिन्यू चाहिँ तपाईँ हामीले चाहिँ जुन मनमा सोचिरहेको त्यो कुरालाई चाहिँ फेरि व्यवहारमा चाहिँ लागू गर्दैनौँ। हाम्रो खालि सोचाइमा मात्रै सबै कुराहरूलाई चाहिँ साकार गर्नको लागि चाहिँ एकदमै जति सकिन्छ आत्मसात गर्दै एकदमै एनर्जी लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै मैले चाहिँ धेरै समय लिए हुन सायद यहाँनिर चाहिँ अझै पनि 15 जना पार्टिसिपेन्ट हुनुहुन्छ। यहाँले चाहिँ धेरै धैर्य गरेर चाहिँ सुनिराख्नु भएको छ। र बोल्दै क्रममा चाहिँ यहाँनिर चाहिँ केही मिस्टेक भयो, केही कसैलाई चाहिँ मेरो वचनहरूले चाहिँ कसैलाई चाहिँ नराम्रो फिल भयो या केही छ भने चाहिँ यहाँहरूले चाहिँ एउटा सुधार्ने मौका दिनुहोला। के कसरी चाहिँ बोल्दाखेरि चाहिँ यहाँहरूको मेरो भनाइलाई चाहिँ प्रश्न हुन सक्छ भन्ने जानकारी दिँदै अहिलेको यो सेसनमा म पनि बिदा हुन चाहन्छु। पनि यो जुन मुस्लिम धर्मावलम्बीको चाहिँ भोलिदेखि हाम्रो चाहिँ साउदीमा पनि आफ्नो आफ्नो कम्पनीको रुल्स होला। हाम्रो 4 दिन छुट्टी छ। यो 4 दिन छुट्टीलाई चाहिँ पक्कै पनि सकेसम्म चाहिँ डिएक्सनभित्रै रहेर चाहिँ आफ्नो एउटा सोचलाई चाहिँ अझै अगाडि बढाउने कोसिस गर्दै यहाँहरूको पनि छुट्टी छ मिल्छ भने चाहिँ यहाँहरूले पनि यहाँनिर जति पनि हुनुहुन्छ यहाँहरूको माझमा चाहिँ यो मेरो तिठो मिठो जस्तो भए पनि शब्दहरू सुनिदिनु भएको छ। सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै नमन गर्न चाहन्छु र माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु हाम्रो एसएसडी